आजको हाम्रो कार्यक्रमका अतिथि विश्वराज बास्तोला सरलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
अनि लामो समयदेखि शैक्षिक क्षेत्रमै हुनुहुन्छ, कस्तो महसुस गरिरहनु भएको छ सर?
अब यो शिक्षा दिने कुरा रहेछ, तर कस्तो भन्दा यो निरन्तर चल्ने प्रक्रिया हो र हामी चाहिँ यो हिन्दू सोसाइटी डोमिनेन्ट भएर आएको हुनाले परापूर्वकालदेखि नै यो शिक्षा दिने क्रममा हाम्रो परिवार लागि परेको थियो। र सुरुमा त हाम्रो परिवारले सामुदायिक विद्यालयहरूमा योगदान गर्दै आइरहेको थियो र मेरो पालोमा आइपुगेपछि अब म कता कताबाट यो शिक्षा निजी शिक्षासँग जोडिन पुगेँ र यसले ठुलो एउटा सन्तुष्टिको आधार दिएको छ।
हजुर।
त्यो के भन्दा हाम्रो विद्यालयबाट उत्तीर्ण भएर गएका विद्यार्थीहरूले विभिन्न क्षेत्रमा आफ्नो ठुलो एउटा चाहिँ प्रगति हासिल गरेको हामीले देख्न पाउँदा यो नै सबैभन्दा ठुलो गर्वको अनुभूति यही नै हुँदो रहेछ भन्ने मलाई लाग्छ। हामी चाहिँ तिनवटा एउटा घरमैबाट सुरु गरेका हौँ, जहाँ हाम्रो चाहिँ 5वटा कोठा थियो।
हजुर।
5वटा कोठामध्ये हामीले 3टा कोठा युज गर्थ्यौँ अनि 2टा कोठाबाट हामीले विद्यालय सुरु गरेका हौँ र त्यहीँ गाई थिए, भैँसी थिए, टौवा थियो, सबै कुराको मिक्सअप थियो त्यतिखेरको सोसाइटीमा। यो 50 सालको कुरा हो र त्यतिखेर हामीले स्कुल र अहिले त अब धेरै फरक र भिन्न भएर आइसकेको छ।
हजुर।
समयानुकूल परिमार्जन गर्दै लैजाने र समयानुकूल शिक्षा दिने प्रयास चाहिँ हामीबाट हुँदै आएको छ।
अब समयअनुसार यहाँले भने जस्तै परिवर्तन गर्नुभएको छ, एउटा भौतिक संरचना त्यही अनुसारको निर्माण भएको छ। कुनै बेला सामान्य भनौँ न भौतिक संरचना थियो भने अहिले त्यसको एउटा बिल्डिङकोदेखि लिएर कन्स्ट्रक्सनकादेखि धेरै कुरा त छँदैछन्, तर यहाँहरूले यसै वर्षबाट स्टिम एजुकेसन भनेर नयाँ कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। के हो सर खास गरी यो स्टिम एजुकेसन?
यो स्टिम एजुकेसन के हो भने यसले विद्यार्थीहरूलाई धेरै चाहिँ गतिशील बनाउन मद्दत गर्छ विद्यार्थीहरूलाई र धेरै कुराहरूमा चाहिँ स्किल लिएर पनि विद्यालयबाट निस्कनलाई मद्दत गर्छ। खास गरी अलिकति यसलाई मैले देखेको स्टिम एजुकेसनका विभिन्न पाटाहरूमध्ये यसलाई मैले थोरै हाइब्रिड भन्न म रुचाउँछु। यसलाई थोरै अलिकति एडभान्स रूपमा पनि मैले लान खोजेको हो। र कस्तो भने मैले अस्ट्रेलियामा पनि हेरेको थिएँ, कोरियामा पनि हेरेको थिएँ विद्यालयमा, र त्योभन्दा बढी चाहिँ यो 2017मा हाम्रो नेदरल्यान्डमा त्यो प्रत्येक वर्ष नेदरल्यान्डको केपिजेड युनिभर्सिटी छ, जसले टिचर ट्रेनिङ गराउँछ।
हजुर।
उहाँहरूसँग हामी 2012देखि जोडिएका छौँ र उहाँहरूले चाहिँ दिएको ट्रेनिङ अहिले पनि हाम्रो आज पनि आज मिटिङ छ, भोलिसम्म कायम छ।
हजुर।
5 दिने ट्रेनिङ हाम्रो सञ्चालनमै छ।
हजुर।
त्यसको चाहिँ भोलि समापन हुँदैछ। 2 वर्षको हो यो। 4 मोडुलमा प्रत्येक 2 वर्षमा फिनिस हुन्छ यो मोडुलहरू र त्यो बिचमा विभिन्न क्रियाकलापहरू हुन्छन्, टिचरले आफ्नो कामहरू गर्छन्। त्यही संस्था र हाम्रो नेपालमा यनफोर्स छ भने उता केपिजेड युनिभर्सिटीसँग आबद्ध अर्को स्टिचिङ थोले भन्ने एउटा संस्था छ, त्यो पनि उहाँहरूको फाउन्डेसन हो। त्यससँग आबद्ध र हामी यनफोर्ससँग आबद्ध व्यक्तिहरू मिलेर नेदरल्यान्डका उहाँको नागरिक हुनुहुन्छ भने हामी नेपालका नागरिक छौँ। उहाँहरू हामीसँग मिलेर हामीले निरन्तर रूपमा गत 13 वर्षदेखि यो ट्रेनिङहरू सञ्चालन गर्दै आइरहेको छौँ।
तालिमहरू सञ्चालन गर्ने क्रममै अथवा यहाँले चाहिँ अस्ट्रेलियाको, कोरियाको, नेदरल्यान्डको भ्रमण गर्ने क्रममै त्यहाँका विद्यालयमा देखेको शिक्षालाई स्टिम एजुकेसनको नाममा चाहिँ यहाँ लागू गर्न खोज्नु भएको हो?
एक्ज्याक्टली हो। के हो भने मैले चाहिँ त्यो खास गरी अरूमा पनि हेरेको थिएँ तर अलिअलि थियो। मलाई सबभन्दा प्रभाव एउटा नेदरल्यान्डको एउटा स्कुलले प्रभाव पार्यो। हामी 10जना गएका थियौँ त्यतिखेर, हामी विद्यालयकै संस्थापकहरू नै हौँ, उहाँहरूको निमन्त्रणामा हामी गएका थियौँ। र त्यो चाहिँ टिचर्स इन युरोप भन्ने एउटा कार्यक्रम हुन्छ उहाँहरूको, प्रत्येक मे महिनामा प्रत्येक वर्ष हुन्छ र उहाँले चाहिँ त्यो कन्फरेन्स गर्नुहुन्छ जसमा चाहिँ 28वटा देशका टिचर हुनको लागि तयार हुने मान्छेहरूलाई बोलाइन्छ र त्यसमा खास गरी उहाँहरूको फोकस चाहिँ फेरि त्यो प्राइमरी एजुकेसनमा उहाँहरूको बढी फोकस छ होइन, बेसिक एजुकेसनमै उहाँहरूको बढी फोकस छ। छन त अब त्यो उसमा अब हाई स्कुलका पनि हुन्छन् टिचरहरू, सबै हुन्छन्, तर पनि उहाँहरूको हामीले हेर्दाखेरि र उहाँहरूले यहाँ आएर हामीलाई दिने ट्रेनिङ पनि टोटल्ली चाहिँ प्राइमरीलाई हामीले अहिले पहिला प्राइमरी भन्थ्यौँ, अहिले बेसिक स्पेसली 1 to 5 बेसिक लेभलको 1 to 5 को टिचरलाई बेसिक त्यसलाई फोकस गरेर मात्रै उहाँले दिइराख्नुपर्छ।
basic लेभलको लागि। अह अह।
13 वर्षदेखि त्यो चाहिँ निरन्तर छ र हामीले चलाइरहेको छौँ। यो कोरोनाको बेलामा केही डिस्टर्ब भएर हामीले चलाउन सकेनौँ, कहिलेकाहीँ अब प्राविधिक कारणले कुनै कुनै सेसन हाम्रो चल्न सक्दैन, तर निरन्तर रूपमा हामी आफै पनि लिन्छौँ र हामीले टिचरहरूलाई पनि लिन लगाइरहेका छौँ।
हजुर।
यसै चाहिँ ट्रेनिङ
खास गरी यो हामीले भास्करमा सञ्चालन गर्न लागेको स्टिम एजुकेसन चाहिँ कसरी सञ्चालित हुँदैछ?
ए त्यो मैले अघि नै अलिकति छुट्याएँ कि त्यो मैले नेदरल्यान्डमा हामीले 2017मा हामी 10जना गएका थियौँ, 5वटा स्कुलका फाउन्डर प्रिन्सिपलहरू, अनि त्यसपछि चाहिँ अरू साथीहरू पनि जानुभएको थियो।
हजुर।
र त्यो गएर हेर्दाखेरि एउटा स्कुलमा उहाँले विभिन्न 5वटा मोडलका प्राइमेरी स्कुलहरू देखाउनु भयो।
हजुर।
मोडल त विभिन्न प्रकारका मोडलहरू थिए होइन, एन प्लान भन्ने होइन, अब रोजियो इमालियो भन्ने स्कुलहरू लगायत अरू अरू स्कुलहरू पनि थिए। र त्यो एउटा स्कुलमा म भित्र छिर्ने गेटमा, प्राइमेरी स्कुल नै हो, त्यति ठुलो विद्यालय होइन, तर गेटमा चाहिँ छिर्ने बित्तिकै दायाँ बायाँ घन, गल, गैँची, करौती झुन्ड्याएको देखेँ मैले।
हजुर हजुर।
होइन, झुन्ड्याएको देखेपछि मलाई स्कुल विद्यालयको मूल गेटमै, मूल भित्र छिर्ने ठाउँमै टक्क दायाँ बायाँ जसरी झुन्ड्याइराखेको देखेँ।
विद्यालयमा देख्दा त त्यो अनौठै लाग्यो। अँ अँ
अनि देखेपछि भित्र प्रवेश गरी कस्तो स्कुल होला यस्तो भनेको त। अनि त्यसपछि उहाँहरूसँग कुरा हुँदै गयो, उहाँहरूले चाहिँ हामीलाई सबै त्यहाँ विद्यार्थीहरूसँग नि इन्भल्भ गराउनु भयो। त्यो हाम्रो चाहिँ के अरे भर्खर भर्खर भूकम्प गएको टाइम पनि थियो। अनि त्यसपछि त्यो बच्चाहरू चाहिँ त्यहाँ 4को 5को स्टुडेन्टहरू थिए।
अँ अँ।
नेपाल चिन्छौ भनेको, अनि चिन्छु भनेर एकजना विद्यार्थी उठ्यो। उठेपछि उसले के भन्यो भने केसर चिन्छौ भने त भर्खर भूकम्प गएको नि भनेर भनेको त्यो पनि भन्यो होइन।
ए ए ए ए अँ अँ अँ।
यसरी चाहिँ हामीले चाहिँ चिन्ने मौका पायौँ। तर त्यो जुन सामानहरू त्यहाँ झुन्ड्याएको थियो, त्यो झुन्ड्याएको सामानहरूको चाहिँ उहाँहरूको भित्र ल्याब रहेछ, एउटा विशाल ल्याब रहेछ।
ए अँ। हजुर।
यति राम्रो फिनिसिङ हेर्नुहोस्, यति राम्रो सबै बच्चाहरूले गरेको रहेछ, सबै बच्चाले। अनि मलाई चाहिँ एकदम कता कता मलाई कस्तो कस्तो अनुभूति भयो होइन, यस्तो त अनि हामीले के गर्न सकिँदैन र उहाँहरूले सक्नुहुन्छ भने। अनि त्यो स्कुल कस्तो रहेछ भने लगभग त्यो स्कुल चाहिँ कोल्याप्स हुन लागेको स्कुल रहेछ।
ए हे अँ।
अर्को एउटा प्रिन्सिपल आएपछि उसले ह्यान्डलिङ गरेर अनि त्यो मोडलमा लगेर चाहिँ त्यो स्कुल त फेरि एकदम बुम भएर आउँदै रहेछ अगाडि है। त्यस्तो किसिमको स्कुल रहेछ। अनि त्यसपछि हजुर
अनि हामीले पनि विद्यालयमा भनेपछि ती विभिन्न कुराहरूलाई अवलम्बन गर्दैछौँ।
अवलम्बन गर्दैछौँ निश्चित रूपमा त्यसैको मोडल हाराहारी त्यसको चाहिँ एउटा सिको भनौँ होइन, अब त्यसले चाहिँ हामीलाई दिएको शिक्षा भनौँ, त्यसलाई दिएको मलाई व्यक्तिगत रूपमा मलाई पारेको प्रभाव मेरो दिमागमा जुन चाहिँ एउटा चाहिँ त्यो आयो, त्यो आइसकेपछि मैले त्यतिखेर नै मैले अठोट गरेँ कि अब म नेपालमा गएर यस्तै स्कुल चलाउँछु।
तर एउटा कुरा नि सर, सरको अठोट र त्यो जुन योजनालाई त मान्नै पर्छ, सलोट गर्नै पर्छ, तर कहाँको नेदरल्यान्ड, कहाँको अस्ट्रेलिया, कहाँको नेपाल होइन, जस्तो कि त्यो विकसित देश र हाम्रो विकासोन्मुख देश भनौँ, अनि यो हाम्रो परिवेशमा चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ होला, यो च्यालेन्ज होइन?
हजुर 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 हजुर। च्यालेन्ज त निश्चित रूपमा हो, हरेक कुरामा च्यालेन्ज हुन्छ। च्यालेन्जलाई स्वीकार गरेर अगाडि बढ्न सक्नु नै क्षमता भएका मान्छेहरू च्यालेन्जलाई स्वीकार गर्छन्। मैले पनि त्यो च्यालेन्जलाई स्वीकार गरेको हुँ, किनभने अब हामीले चाहिँ स्टिम एजुकेसनमा लानलाई कुन कुन विषय लाने भनेर अहिले मैले 13वटा विषय छनौट गरेको छु।
जस्तो कि के के छन् सर?
अब जस्तो हामीले चाहिँ सुरुमा चाहिँ हामीले उ गरेको हाम्रो एउटा इलेक्ट्रिसियनको छ, इलेक्ट्रिसियन सिकाउने, त्यसपछि प्लम्बिङको छ, त्यसपछि कम्प्युटर हार्डवेयर रिपेयरिङको छ, त्यसपछि गएर हाम्रो चाहिँ मोबाइल रिपेयरिङको छ, त्यसपछि फेसन डिजाइनको छ होइन, त्यसपछि गएर एग्रिकल्चरको छ।
अँ हजुर। अँ अँ।
यी चाहिँ अहिले 6वटा स्ट्रिम हामी तत्काल सुरु गर्दैछौँ भने 82बाट सुरु।
तत्काल भनेको यो 2082बाटै सुरु हुन्छ।
यो यसको त लगभग बेसहरू लगभग कम्प्लिट भइसक्यो।
ल्याबहरू हाम्रो बनिसक्यो।
ल्याबहरू सामान आएर आज पनि सामान आइरहेको, अब अर्को स्टाफले चेकिङ गर्दै हुनुहुन्छ र यसको चाहिँ अब इन्स्टलेसन चाहिँ काम चाहिँ भोलिबाट सुरु हुन्छ।
होइन, यहाँले चाहिँ जुन योजना बनाउनु भएको छ होइन, पोखराका हेर्ने हो भने यी अरू विद्यालयहरूमा यो स्टिम एजुकेसनका यस्ता खालका कार्यक्रमहरू सञ्चालन भएका छैनन्।
हजुर।
अब यहाँले चाहिँ योजना बनाउने अभिभावकहरूको चाहिँ कस्तो छ प्रतिक्रिया, रेस्पोन्स, उहाँहरूको पनि यो तपाईँले गर्न लागेको योजनामा उत्साह छ?
ए होइन, निश्चित रूपमा मैले त यो सर्वे गरेको, मैले एउटा सर्वे के गरेको थिएँ भने मैले अब म पोखरा फुलबारीको वडा नम्बर 11 को निवासी भएको, यी विद्यालय पनि त्यहीँ भएको हुनाले मैले 11 नम्बरमा म त्यहाँभन्दा बाहिर त म जाने प्रयास गरिनँ अहिले, किनभने everything start from small things भन्छ कि होइन, हरेक कुराको सुरुवात चाहिँ सानो चिजबाट सुरु गर्नु भनेर भन्छ।
अँ अँ अँ। हो हो हो।
त्यसलाई म अलिक विश्वास पनि गर्छु र मैले हाम्रो फुलबारीमा रहेका सबभन्दा पहिला मैले चाहिँ अभिभावकहरू बोलाएँ होइन।
अँ
अभिभावकहरू बोलाएपछि उहाँहरूको एकदम ठुलो सपोर्ट मैले पाएँ, उहाँहरू एकदम उत्सुक हुनुभयो। अनि त्यसपछि गएर दोस्रोमा गएर मैले यहाँको स्थानीय आमा समूह क्लबहरू भए, अनि त्यसपछि चाहिँ अब अन्य सङ्घ संस्थाहरू होइन, सबै सङ्घ संस्थाहरूको प्रत्येकको लाई मैले बोलाएँ 11 नम्बर वडामा भएका।
अह अह
अनि उहाँहरूलाई बोलाउँदाखेरि पनि उहाँहरूले पनि एकदम खुसी हुनुभयो, ओहो यो त विद्यालयले त छुट्टै एउटा कार्यक्रम गर्न लागेको रहेछ, यो त एकदम नपाइ नहुने कुरा हो होइन।
अह ओहो
अब कसैले मलाई चाहिँ अब मेरो छोरा त चिया पकाउनु जान्दैन सर, चिया पनि प्लस अब हाम्रो कुकिङ पनि आउँदैछ, कुकिङ पनि हाम्रो सुरु हुँदैछ, मैले अघि छुट्याएँ होला।
अह अह अह
यी कुराहरू यी कार्यक्रमहरू गर्दै जाँदाखेरि अनि त्यसपछि मलाई एकदम उत्साह पनि बढ्यो। त्यसपछि मैले स्थानीय बुद्धिजीवीहरू, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू र बोलाएँ।
अह
अनि स्थानीय जनप्रतिनिधि लगायत त्यहाँका अब सामुदायिक विद्यालयका त्यहाँको स्थानीय अब सामुदायिक विद्यालयका प्रहरहरू पनि आउनुभएको थियो। उहाँहरूले चाहिँ सर हामीलाई पनि एक दिन यो कार्यक्रम दिनु होला है भनेर भन्नुभएको छ।
जस्तो कि सर अब यहाँनिरको च्यालेन्जको कुरा गर्दाखेरि एकातर्फ हामीले कोर्स लैजानुपर्ने छ, सरकारले बनाएको कोर्स करिकुलमहरूलाई अगाडि बढाउनु पर्ने छ, अर्कोतर्फ यी कुराहरू पनि सिकाउनु पर्ने छ। अनि त्यो हाम्रो टाइम भनेको 10 to 4 नै, यो भित्र चाहिँ ती कुरा र यी कुराहरू जोड्दाखेरि हामीलाई अप्ठ्यारो त हुँदैन?
हजुर। त्यस्तो हुँदैन होला, किनभने अब हामीले चाहिँ एक दिन त हामीले फ्री गर्छौँ, बुक फ्री गराउँछौँ हामीले होइन, यो कार्यक्रमहरू सञ्चालन गर्न
त्यही बुक फ्रीकै दिन चाहिँ यी कार्यक्रमहरू अगाडि बढ्छन्।
यी अगाडि बढ्छन्। जस्तो हामीले मन्डेलाई बनाएका छौँ होइन, अब अहिले हाम्रा 5वटा 6वटा कार्यक्रम चाहिँ होइन अहिले पनि मन्डे चल्दै आएका छन् होइन।
अह अह
अब त्यसमा चाहिँ यो अब 6वटा कार्यक्रम 7वटा कार्यक्रमहरू जोडिँदाखेरि हाम्रो 13वटा कार्यक्रम 12-13वटा कार्यक्रमहरू हुन्छन्। यी 12-13वटा कार्यक्रममा त्यही दिनमा हामीले चाहिँ मिलाएर एडजस्ट गर्छौँ र त्यसलाई नपुगेको चाहिँ अब त्यसलाई अझ निखार दिनुपर्ने, केही दिनुपर्ने भयो भने अथवा कुनै विद्यालय सिक्न चाहेको छ भने त्यसलाई केही अझै परिमार्जित गरेर लानु पर्यो भने हामीले चाहिँ शनिबार पनि हुन्छ र त्यो बेलामा पनि हामीले एक्स्ट्रा टाइम बोलाएर भए पनि हामीले सिकाउने योजना भविष्यमा होला। तर अहिले चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ यो परिचयात्मक जस्तो स्टेज भएको हुनाले त्यसलाई चाहिँ हामीले चाहिँ केही समय 3-4 महिना हामी हेर्छौँ।
फेसमा जाँदैछौँ।
त्यसपछि यसलाई कसरी अझै राम्रोसँग बनाउन सकिन्छ, यो सुरु नगरी त त्यसले दिने फिडब्याकहरू होइन, त्यसमा चाहिँ इन्भल्भ इन्स्ट्रक्टरहरू, विद्यार्थीहरू, अभिभावकहरू, समुदायका मानिसहरू होइन गर्दै लाने
त्यसलाई कसरी परिष्कृत गर्दै लैजाने भन्ने कुरा चाहिँ अब आगामी दिनमा एप्लाई गरिसकेपछि नै थाहा हुने कुरा हो।
थाहा हुने कुरा भयो है।
जस्तो एउटा कुरा नि सर, जस्तो हामीले वर्षौँदेखि चाहिँ विभिन्न विद्यालयले अथवा सरकारले पनि भनौँ व्यवहारिक शिक्षा व्यवहारिक शिक्षा भन्यो, तर अहिलेसम्मको हाम्रो शिक्षा व्यवहारिक हुन सकेन। यो व्यवहारिक बनाउने प्रयत्न हो कि के हो?
एकदम एक्ज्याक्टली हो। मैले सानैदेखि सुनेको चाहिँ व्यवहारिक र वैज्ञानिक भन्थे होइन, भन्ने एउटा नारा हुन्छ क्या, विद्यार्थी सङ्गठनहरूको पनि नारा आइरहेको छ।
ओ अह तर अहिलेसम्मको कुरा गर्ने हो भने हजुर अह
तर कसैले पनि अब यो एक्ज्याक्टली चाहिँ त्यो मैले स्टेजमा गएको कुनै कोही पनि देखिनँ।
ओहो
कतिपय त्यतिखेरका तत्कालीन अवस्थाका विद्यार्थी साथीहरू, हाम्रै पालाका विद्यार्थी साथीहरूले जानुभयो होला, स्कुल चलाउनु भएको छ, खोल्नु भएको छ, राम्रा विद्यालयमा उहाँहरूको पनि गनिएका छन्। तर क्वालिटी चाहिँ हामीले एकाडेमिक मात्रै हेऱ्यौँ होइन, व्यवहारिक रूपमा शिक्षामा के चाहिँदो रहेछ, जीवन जिउनलाई बाँच्नलाई के चाहिने रहेछ र यी सिपहरू किन आवश्यक हुँदो रहेछन् भन्ने कुराहरू चाहिँ म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
प्लिज।
यो 51 सालतिर हो, यो म हुवासमा गएको थिएँ। हुवासमा जाँदाखेरि एउटा अमेरिकन जोएल मेयर भन्ने पुरुष चाहिँ के अरे नर्स थिए। उनले त्यहाँ स्वास्थ्य सेवा गर्न भनेर गएको थिए। उनीसँग मेरो परिचय थियो, उनले मलाई बोलाएका थिए र त्यो करिब मङ्सिरको टाइम थियो। मङ्सिर टाइममा म गएको थिएँ। गएपछि उनी भर्खर एउटा पुरानो घर भाडामा लिएका रहेछन्, त्यो माथिबाट हाम्रो पुरानो घरमा माटो छापेको हुन्छ नि, माटो छापेकोमा चाहिँ उनले त्यहाँ प्लास्टिक लगाउँदै रहेछन्, तलबाट प्लास्टिक लगाएर त्यो माटो तल नखसोस् भनेर प्लास्टिक लगाउँदो रहेछ।
अह ए हजुर हजुर।
अनि उनले गरेको कामहरूको यति राम्रो चाहिँ त्यो फिनिसिङ यति राम्रो थियो है, जुन चाहिँ एकदमै एक्सपर्टले गर्ने खालको। अनि मैले उनलाई सोधेँ, उनलाई सोधेपछि तपाईँले कहाँबाट सिक्नुभयो यस्तो चाहिँ, तपाईँ त मान्छे नर्स हुनुहुन्छ फेरि, अनि यस्तो राम्रो चाहिँ तपाईँले, मैले जाँदाखेरि गरिराखेको थिएँ कि उनले आफैले काम, अनि यो अरू पनि तपाईँले गरेको हो कि अब सहयोग लिनुभयो भन्दा होइन, यो अरू पनि सहयोग त लिएको छु, तर यो मेन काम चाहिँ म आफैले गरेको भनेर उहाँले भनेपछि तर कहाँबाट सिक्नुभयो भन्दा मैले स्कुलमा सिकेको भन्नुहुन्थ्यो कि उहाँले।
अँ अँ भनेपछि सर अहिलेसम्मको हाम्रो पाठ्यक्रमको कुरा गर्ने हो भने नाम मात्रैको व्यवहारिक अथवा कागजमा मात्रै व्यवहारिक शिक्षा भनेर लेखिएको रहेछ है।
त्यो त कागजमा मात्रै छ, शिक्षामा मात्रै छ। अब एक्ज्याक्टली भन्दाखेरि चाहिँ कसैले पनि एप्लाई गरेको छैन, कसैले पनि एप्लाई गरेको छैन। यो धेरै खर्चिलो पनि छ, धेरै खर्चिलो पनि छ।
अँ अहिले चाहिँ हामीले चाहिँ खर्चिलोको कुरा गर्दाखेरि कति लगानी गर्दैछौँ स्टिम एजुकेसनको लागि?
ए अहिले त मेरो सुरुवातीको मेरो 4 करोडको हो, 4 करोडको।
4 करोड।
अब मैले बेसिक अहिले जुन बनाएको छु मेरो 4 करोडको प्रोजेक्ट हो। र
अब सामान्य विद्यालयको मूल्य नै हेर्ने हो भने लगभग 4 करोडमा त धेरै कुराहरू गर्न सकिने अवस्था आउँछ।
हुन सक्छन् होला, अब त्यो आफ्नो ठाउँमा रह्यो।
यसलाई मैले अब 5 वर्षभित्रमा 10 करोड पुर्याउने मेरो योजना छ लगानी, त्यसमा मात्रै लगानी होइन।
ओहो।
त्यसमा यसका अब जस्तो मैले जस्तो भने 7वटाको कुरा गरेँ, मैले कम्तीमा नि 14-15वटा स्ट्रिमहरू चाहिँ मैले चाहिँ चलाउने मेरो सोच र विचार छ। र यो चाहिँ एक्ज्याक्टली मैले कहाँ जब म नेदरल्यान्डबाट फर्केर आएपछि 2077 सालको वैशाखको सेसनबाट मैले यो प्रोग्राम सुरु गर्न खोजेको थिएँ। तर के भन्दा तत्काल अवस्थामा कोरोना भयो नि त, कोरोनाले चाहिँ सबै कुरा डिसमिस भयो।
ओ
डिसमिस भएपछि सबै कुरा हराउँदै गयो। अब हामी स्कुलैहरू पनि चल्छ चल्दैनौँ जस्तो भन्ने अवस्थामा पुग्यौँ
हो नि, स्कुललाई नै अब फिजिकल उपस्थिति नभएको अवस्था थियो होइन?
थियो। अब यी यावत कुराहरूले गर्दाखेरि अब चलाउन सकिने कुनै अवस्था भयो। पछि बिस्तारै हामी अब पहिलाकै कन्डिसनमा हामी आउँदैछौँ। आउँदै गर्दाखेरि अनि फेरि मलाई त्यो पहिलाको इच्छाले फेरि चाहिँ जागरण गर्यो। र अनि त्यसपछि गत सालको चाहिँ स्टिम एजुकेसन अन्तर्गतकै हाम्रो काठमाडौँ युनिभर्सिटी हाम्रो ट्रेनिङहरू भएको थियो। अनि उहाँहरू पनि ट्रेनिङमा आउनुभयो। जस्तो चाहिँ स्कुल अफ एजुकेसनको डिन चाहिँ हाम्रो चाहिँ बालचन्द्र लुइटेल लगायत उहाँहरूको टिमहरू यहाँ आएर सबै सर्वे गर्यो। अनि सर्वे गरेपछि ऊ मलाई धेरै धेरै धन्यवाद दिनुभयो, वा हो क्या कस्तो राम्रो काम गर्न लाउनु भएको छ, यसलाई अगाडि बढाउनुहोस्, हामी पनि टेक्निकल केही सपोर्ट गर्नुपर्ने हामी पनि तयार छौँ र यो तपाईँको काम असाध्यै राम्रो छ। स्टिम एजुकेसनमा यसले चाहिँ छलाङ मार्छ, फड्को मार्छ, पछाडि नहट्नु होला विश्वजी, खर्च त खर्चिलो छ भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। त्यस कारणले
तर खर्च गर्नको लागि चाहिँ तपाईँ तयार भएरै लागि पर्नु भएको छ।
म तयार भएर लागेको।
ओके, कार्यक्रम शैक्षिक सरोकार हेर्दै हुनुहुन्छ फेवा टेलिभिजनमा र आजको हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ भास्कर मेमोरियल स्कुलका संस्थापक निर्देशक विश्वराज बास्तोला। उहाँ प्याब्सन गण्डकीका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर एनफोर्स संस्थाका उहाँ चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। विश्वराज सरसँगको यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु।
हजुर सर,
अघि हामीले स्टिम एजुकेसनका धेरै कुराहरू पनि गऱ्यौँ होइन?
हजुर।
भास्करले यो पोखरामा कि नेपालमै पहिलो पटक हो, नेपालको कन्डिसनमा के छ?
होइन, अब मैले अन्य ठाउँमा यस्तो फाटाफुट्टो कार्यक्रम त गरेको देखेको छु। जस्तो चाहिँ तपाईँको इभन बुढा नीलकण्ठले पनि अब एग्रिकल्चरतिर विद्यार्थीहरूलाई प्रेरित गराउँछ होइन, त्यो एउटा उदाहरणको रूपमा मात्रै, स्याम्पलिङको रूपमा मात्रै आएको देख्छु मैले।
ओहो,
तर चाहिँ अब त्यो बाहेक उहाँहरूले अरूको गरेको मलाई थाहा भएन। अन्य स्कुलहरूमा पनि अलिअलि गरेको मैले देखेको छु होइन। तर प्रयत्न भएका छन्, तर सिस्टमेटिक तरिकाले गरेका मैले पाएन।
प्रयत्न भएका छन् तर त्यसलाई सिस्टमेटिक तरिकाले गर्छन्।
तर मैले चाहिँ अलि व्यवस्थित तरिकाले र अलि धेरै स्टिमहरूलाई चाहिँ होइन, अब यो मेन पावर प्रोडक्ट गरिसकेपछि कस्तो भन्दा मैले चाहिँ 10 कक्षा विद्यार्थी पढेर पास हुँदा एउटा हातमा एकाडेमिक क्वालिफिकेसन लिन्छ भने अर्को हातमा चाहिँ स्किल एजुकेसनको चाहिँ सर्टिफिकेट उसको हातमा हुन्छ। दुईवटा सर्टिफिकेट विद्यार्थीले 10मा पास भएर जाँदाखेरि त्यो प्राप्त गरोस् भन्ने मेरो चाहना हो, त्यो सम्भावना छ।
कस्तो राम्रो कुरा ल्याउनु भयो। वास्तवमा भन्यो भने हाम्रा विद्यार्थीहरू अहिले चाहिँ 10 कक्षा पढ्दा पढ्दै 11-12 पढेपछि त उनीहरूको एउटा खुट्टा विदेशतिर तानिए जस्तो भइसकेको हुन्छ भने बिस्तारै उतातिर चाहिँ प्रेरित भइरहेका हुन्छन् भने 10 कक्षादेखि नै एउटा मेन्टालिटी बनाएको हुन्छ। तर हामीले चाहिँ स्किल एजुकेसन नेपालमै दिन सक्यौँ भने हाम्रा विद्यार्थीहरू विदेशिने क्रम पनि पक्कै रोकिएला, यो अपेक्षा पनि हो कि?
हो, निश्चित रूपमा हो। म आफै पनि बाहिर विदेशमा 6-7 वर्ष बिताएको मान्छे हुँ र त्यहाँको हामीलाई तिनवटा कुरा फाइदा छ यो स्टिम एजुकेसनबाट। पहिलो कुरा त मेरो सोचले के हो भने अरू केही नगरे पनि विद्यार्थीले सामान्य घरमा धारा बिग्रेको होस्, बिजुली बिग्रेको होस्, होइन, चिया पकाएर खान परेको होस्, होइन, अब तरकारी काट्न परेको होस्, आमालाई सहयोग गर्न परेको होस्, यी सामान्य कुराहरू पनि फुर्सदको टाइममा चाहिँ होइन
ओहो ओहो हो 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 उत्साहित भएर गरोस्।
उत्साहित भएर बच्चाले काम गरेर हेल्प गर्न सकोस् होइन। त्यो एउटा चाहिँ पाटो भयो, त्यो तुरुन्त काम लाग्ने। अब तपाईँले अहिले भर्खर चाहिँ 500-1000 रुपियाँ नभइकन एउटा प्लम्बर अथवा इलेक्ट्रिसियन बोलाउनु भयो भने खर्च आइहाल्यो, त्यो चाहिँ सामान्य अवस्थाको।
ओहो,
अब ठुलो ठुलो प्रब्लम त हामी सिकाउने त्यति एडभान्स कोर्समा त हामी जाँदैनौँ होला, तर पछि त अब के हुन्छ भन्न सकिनँ।
समयले अब त्यहीतिर विद्यार्थीहरू इच्छुक भयो भने केही कोर्सहरू हामीले चाहिँ राख्न पनि सक्छौँ।
भयो भने अब त्यसलाई चाहिँ अर्को किसिमले लैजाने, अब अर्कै प्रोजेक्ट सुरु गर्नुपर्छ, त्यो आउँ ठाउँमा रहला।
हो हो,
तर अहिलेको मेरो उद्देश्य के हो भने त्यो विद्यार्थीलाई त्यो भयो।
बेसिक कुरा चाहिँ पाउँछन्।
अर्को कुरा के भन्दा विद्यार्थीले चाहिँ त्यो सपोज तपाईँ अब इलेक्ट्रिसियनको काम सिक्दै हुनुहुन्छ, इलेक्ट्रिसियनको त घरमा सामान्य स्विच बिग्रियो, बेड स्विच बिग्रियो, होइन बिग्रियो, प्लगहरू बिग्रे, होइन, त्यो भयो भने त सामान्य त खोलेर त बनाउन जानिहाल्छ, त्यो चाहिँ एकदम सिम्पल भयो।
हो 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 हो
दोस्रो कुरो त्यसले के गर्न सक्छ भने विद्यार्थी भोलि चाहिँ त्यो सिकिसकेपछि र विद्यार्थी सबै विद्यार्थी एकाडेमिक हुँदैन नि।
हो हो, सबैलाई चाहिँ डक्टर इन्जिनियर बनाउने पनि होइन, बन्न पनि सक्दैनन्।
अध्ययनहरूले के देखाएको छ भने बनाउने पनि होइन नि, बन्नु पनि सक्दैन र सम्भावना पनि छैन र त्यो प्रयत्न चाहिँ हामीले गरौँ होला, त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ त्यो सम्भावना छैन देखिएकै छ। र देश बनाउनलाई सबै प्रकारका मान्छे चाहिन्छन्, तर स्किल्ड मान्छे चाहिन्छन् कि दक्ष मान्छे चाहिन्छन्, होइन?
ओहो ओहो।
हामीले हेरेका हरेक कामहरूको चाहिँ कामहरू हाम्रा मुलुकमा भएका कामहरू चाहिँ अस्ति अलि अगाडि मलाई चाहिँ यो रामकुमारी झाँक्री सहरी विकास मन्त्री हुँदाखेरि त्यो अरू विदेशीहरूले आएर काम गर्यो भने चट्ट त्यो मिलेको टक्क हुन्छ, त्यो स्ल्याबहरू पनि ट्याक्क मिलेको हुन्छ, त्यो ड्रेन स्रेनमा फिनिसिङ हुन्छ, तर हाम्रा नेपालीले गरेको काम किन हुँदैन भनेर उहाँले प्रश्न गर्नुभएको थियो कि त्यो स्किल नभएर हो नि त, अथवा स्किल मेन पावरलाई मोबिलाइज गर्ने त्यो मेन हेडै पनि त्यो इन्जिनियरै पनि नभए अलि दक्ष भएन कि?
फिनिसिङ फिनिसिङ हजुर। हो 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 हो। अहिले पनि हेर्ने हो भने प्लम्बिङको जुन कामहरू छ हाम्रो चाहिँ छिमेकी देशहरूबाट आएर हाम्रो लाखौँ पैसाहरू चाहिँ बाहिरिरहेको अवस्था छ नि त।
निश्चित रूपमा
अर्को कुरा सर, जस्तो अर्को प्रसङ्गको पनि अलिकति हामी कुराकानी गरौँ। अघि सरले चाहिँ च्यालेन्जका कुराहरू भए, निजी विद्यालयका आरोह अवरोहका कुराहरू भए, साँच्चीकै निजी विद्यालय सञ्चालन गर्न कतिको च्यालेन्ज छ?
च्यालेन्ज त छ, अब च्यालेन्ज त सरकारले ल्याएका विभिन्न पोलिसीहरू, तर त्यो सम्भावनाभन्दा टाढा छ। तपाईँले देखिहाल्नुभएको छ मुलुकको स्थिति होइन, अवस्था।
ओहो।
अब खरबौँको हाम्रो लगानी छ होइन, हामी त्यसै दिन सक्दैनौँ, हामीलाई मुआब्जा चाहिन्छ होइन।
ओ।
मुआब्जा भयो भने ठिक छ, तर एउटा कुरा के हो भने, एउटा कुरा ध्रुव सत्य के हो भने शिक्षा र स्वास्थ्य निःशुल्क हुनैपर्छ।
ओहो
त्यसमा कसैको दुई मती छैन, मेरो पनि छैन र कसैको पनि दुई मती हुन सक्दैन। तर त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा राज्यको दायित्व हो।
ओहो।
तर तत्कालको अवस्थामा राज्यले यसलाई चाहिँ सम्हाल्न सक्ने, गर्न सक्ने अवस्था धेरै टाढाको कुरा हो। कतिपय कुराहरू अब हामीले
नीति निर्माणकै कुरा गर्दाखेरि जस्तो शिक्षाका बेला बेलामा नयाँ नयाँ नीति निर्माणहरू भइरहेका छन्, नयाँ नीतिहरू लागू गर्ने कुराहरू भइरहेका छन्, ऐनका कुराहरू आइरहेका छन्, शिक्षा ऐनका कुराहरू, यसले निजी विद्यालयलाई खुम्च्याउने काम गरेको छ कि अलिकति फस्टाउने वातावरण सिर्जना गरेको छ सर?
अहिले खुम्च्याउनै खोज्नेको भन्ने त म पनि भन्दिनँ होइन।
अह
उहाँहरूको प्रयास के हो भने निःशुल्क जब संविधानमा शिक्षा स्वास्थ्य यी आधारभूत कुराहरू निःशुल्क हुनुपर्छ भनेपछि संविधान त लागू गर्ने कुराहरू एउटा प्रयत्न हो होइन।
अह
तर के भने त्यो सैद्धान्तिक जस्तो भयो, तर व्यवहारिक त व्यवहार त अन्तै छ नि त होइन।
अह अह।
अब त्यो तत्काल सम्भव होला। तपाईँ हामी विचार गरौँ न, हामी पोखरामै रहेका विद्यालयहरूको हाम्रा चाहिँ हामीले बनाएका संरचनाहरू, हाम्रा चाहिँ होइन शैक्षिक संस्थानहरू, अब फेरि यिनको हामीलाई रिप्लेस गरेर आउने अर्कोले चाहिँ त्यही क्वालिटी मेन्टेन गर्न सक्छ भन्ने एउटा एसुरेन्स ग्यारेन्टी पनि छ कि छैन, त्यो पनि एउटा प्रश्नको छ।
अहिले हामीले सन्दर्भको कुरा गरिरहँदाखेरि सर, कहिलेकाहीँ चाहिँ विद्यालयहरूलाई कम्पनी ऐनमा पनि लग्यो, यहाँहरू कम्पनी ऐनमा जानुभयो, अब फेरि फेरि बेला बेलामा चर्चामा चलिरहन्छ होइन विद्यालयहरू त गुठी अन्तर्गत चल्नुपर्छ भनेर कुरा पनि उठिरहेका हुन्छन्।
हजुर हजुर हजुर, त्यो सम्भावना छैन। कम्पनीमा दर्ता भइसकेको चाहिँ विद्यालय अब गुठी अन्य अन्य ठाउँमा जाने कुरा छैन। राज्यले दिएको राज्यको नियम कानुन अन्तर्गत दर्ता भएको हाम्रो कम्पनी ऐन हो। कम्पनी ऐनमा हामी दर्ता भएको छौँ। हामी त्यहाँबाट दायाँ बायाँ विचलित केही नै हुँदैनौँ। हामी त्यही बाटोबाट हिँड्छौँ, त्यही बाटो हाम्रो चाहिँ अन्तिम गन्तव्य पनि त्यही नै हो।
अब ठ्याक्कै कुरा गर्दाखेरि सर, पोखराका पनि कैयौँ विद्यालयहरू अहिले लामो समयदेखि सञ्चालन भएका विद्यालयहरू बिक्री भएर अरूले सञ्चालन गर्ने अवस्थामा पनि देखिए, केही विद्यालयहरू मर्च हुने अनि छुट्टिने क्रम पनि छ। यो शैक्षिक क्षेत्रको अप्ठ्यारो चाहिँ के हो सर?
होइन, त्यो त त्यहाँ धेरै कुराहरू डिपेन्ड हुन्छ। अब कुन विद्यालयको सन्दर्भ पर्यो मलाई थाहा भएन। कतिपय विद्यालयहरू विद्यालय चलाउन नसकेर पनि हुन्छ, अब त्यो क्षमताको कुरा पनि हो होइन। अब दोस्रो कुरो उसले उसको विरासत कसले बोक्ने होइन। अब विद्यालय एक स्टेपमा विद्यालय चलाउँदै जानुभयो अनि त्यसपछि उत्तराधिकारी उसको नहुन सक्छ होइन, उसले चलाउनु नचाहेको हुनसक्छ, अथवा उहाँलाई आफैलाई पनि अब मैले यतिसम्म गरेँ, अब मलाई यसबाट म अन्त जान्छु, म अन्तै गर्छु भन्ने विचार पनि आउन सक्छ होइन।
उत्तराधिकारी ओहो ओहो अह
अब तेस्रो कुरा चाहिँ अब यी विभिन्न यी अब कानुन होइन विभिन्न बन्दैछन्, यसबाट पनि कता कता हेरेसमेन्ट भएर होइन, ए यस्तो के होइन यस्तो अवस्थामा के स्कुल चलाउने भनेर उहाँले दिएको पनि हुनसक्छ। धेरै इलिमेन्ट्सहरूले काम गरेका हुनसक्छन्।
यहाँ चाहिँ गण्डकी प्रदेशमा जुन हाम्रो प्याब्सन रहेको छ त्यसको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
प्याप्सनको उपाध्यक्ष रहँदाखेरि र प्याप्सनले अहिले चाहिँ नयाँ सोच केही गर्न लागेको छ, केही छ?
हाम्रो हिजो मात्रै अनलाइन मिटिङ भएको थियो र त्यसको चाहिँ ट्रेनिङको कोअर्डिनेटर म भएको छु।
हजुर हजुर।
हामीले चाहिँ व्यापक रूपमा चाहिँ ट्रेनिङहरू सञ्चालन गर्छौँ र यो शिक्षालाई आधुनिकीकरण गर्ने होइन, स्पेसली अहिले अब अहिलेको जल्दो बल्दो भनेको आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आइरहेछ।
ओहो,
यसलाई कसरी विद्यालय शिक्षामा हामीले प्रवेशहरू गराउने, कसरी चाहिँ होइन एआईलाई कसरी चाहिँ गर्ने भन्ने कुरामा नै हाम्रो चाहिँ मुख्य फोकस हुने मैले अहिले देखेको छु।
एआईलाई कसरी प्रयोगमा ल्याउने?
त्यो सँगसँगै अरू चाहिँ रिडिङ कल्चरका कुराहरू, हाम्रो पठन संस्कृतिहरू पुरानो जुन छ त्यसलाई पनि अलिकति गर्ने र अर्को संस्कार हाम्रो चाहिँ अलिकति चाहिँ हामी संस्कारबाट चुक्यौँ कि भन्ने कुराहरू पनि आइरहेको छ।
हो हो हो।
धेरै ठाउँमा यो शब्दहरू उठेका पनि छन् र यसलाई चाहिँ यो संस्कार सहितको अब आधुनिक शिक्षा कसरी प्रदान गर्न सकिन्छ, संस्कारको चाहिँ कसरी
विशेष गरी विद्यार्थीहरूमा संस्कारको कुरा, पढेर यता शिक्षा हासिल त गर्यो तर उसमा संस्कार छैन।
गर्यो, संस्कार छैन, त्यो कतिपय कुराहरूमा त्यो पनि देखिएको छ। हाम्रै आफ्नै विद्यार्थीहरू पनि कुनै कुनैमा त्यस्तो पनि हामीले फेला पारेका छौँ, अभिभावकले पनि भन्ने गर्नुभएको छ र त्यसलाई पनि हामीले समायोजन गरेर यी तिन चारवटा कुरालाई मध्यनजर राखेर हामीले ट्रेनिङहरू सञ्चालन गर्ने गरेको छौँ। र हामीले दिने सञ्चालन भनेको फेरि प्रदेश स्तरको हो होइन। अब त्यो विद्यालय स्तरमा त अब प्रिन्सिपलहरूले आफ्नो विद्यालयमा सञ्चालन गर्ने, जिल्ला कमिटीहरूले गर्ने, नगर कमिटीहरूले गर्ने, त्यो त उहाँ त्यो लेभलमा हुन्छ।
नेपालको जुन शिक्षा प्रणाली छ होइन, अहिले जुन सञ्चालन भइरहेको छ, के कुरा चेन्ज गरियो भने अलिकति सिस्टमेटिक, अलिकति व्यवस्थित होला सर?
होइन, यो त पाठ्यक्रममै जानुपर्छ, पाठ्यक्रमै चेन्ज गर्नुपर्छ। यो आमूल परिवर्तन, पाठ्यक्रम व्यवहारिक हुनुपर्छ कि व्यवहारिक कस्तो भने हामीमा धेरै कोर्स राखेर धेरै पढाएर थ्योरी मात्रै पढाएर चाहिँ हामीले चाहिँ बढी चाहिँ ज्ञान दिने प्रयास गऱ्यौँ, नलेज त उसले पाउला होइन, तर अघि नै भने नि हामीले चाहिँ व्यावहारिक रूपमा चाहिँ ऊ कति सक्षम भयो भएन, त्यसलाई एडप्ट लाइफमा एडप्ट गर्न सफल भयो कि भएन होइन, आफ्नो जीवनमा
आमूल परिवर्तन आवश्यक छ। हो, भनेपछि पुस्तकमा कोर्सको त्यो मात्रा थुपार्ने काम मात्रै बढी भयो।
भयो एकदम बढी छ नि त हाम्रो कोर्स पढाउनै नसकिने अवस्थाको हुन्छ नि त हाम्रो त त्यो।
अह अह
किनभने जहिले पनि हामीले जस्तो मैले यो स्टिम अब एजुकेसन सुरु गर्दैछु, सरहरूले चिन्ता गर्नुभएको छ विद्यालयमा, सर अब यो प्रत्येक हप्ता अब एक दिन अब भइसकेपछि त हामीले चाहिँ यी कोर्सहरू कसरी सक्ने होला भनेर भन्नुभएको छ।
अब अह ओहो ओहो
ए इच्छा भयो भने किन सकिँदैन, विद्यार्थीले चाह्यो भने शनिबार बोलाएर नि त पढाउन सकिन्छ नि त, सकिन्छ नि त।
अह अह
अब ठिकै छ, टिचरहरूलाई दिन पनि एलाउन्स थप दिउँला होइन, बोलाउन सकिन्छ नि त
हो नि, विद्यार्थीको हितको लागि शिक्षकहरूलाई सुविधा थपिदिएपछि त्यो अनुसार हुन्छ।
हितको लागि। कुनै अब विषयमा त्यस्तो चाहिँ सक्यो होइन, इक्जाम परीक्षा आउने बेलामा दिएको चाहिँ होइन प्याप्सनले अथवा हाम्रा अरू होइन मातृ संस्थाहरूले दिएका चाहिँ निर्देशनहरूलाई पालन गर्ने कुरामा कहीँ कतै कमी भयो, पुग्न सकेन भने त हामीले त बिदाका दिनहरू पनि त उपयोग गर्न सक्छौँ कुनै कक्षा विशेषको लागि।
ओहो।
सबैमा त्यस्तो नहोला, सबै विषयमा पनि त्यस्तो नहोला, जुन विषयका अब पाठ्यक्रमहरू अलि बढी छन् तिनमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ गर्ने मेरो एउटा व्यक्तिगत सोच चाहिँ मैले त्यसरी बनाएको छु।
हामी लगभग कार्यक्रमको अन्त्यमा आउन लागिसकेका छौँ।
हजुर सर,
धेरै अभिभावकहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, धेरै शैक्षिक व्यक्तित्वहरूले हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ र आम हाम्रा चाहिँ दर्शकहरूले पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ।
हजुर।
अन्तिममा यहाँलाई यो कुरा भन्न मन लागेको थियो, यो कुरा छुट्यो भने जस्तो त्यस्तो कुरा केही छ?
केही छैन सर, मलाई चाहिँ त्यस्तो त भन्न मन लागेको छुट्यो भन्ने कुरा केही छैन, तर शिक्षामा चाहिँ व्यवहारिक रूपमा हुनैपर्छ होइन। अब मैले सञ्चालन गर्न लागेको स्टिम एजुकेसन म सम्पूर्ण सरोकारवाला होइन निकायहरूलाई चाहिँ अब मैले पनि बोलाउँछु, त्यसको उद्घाटन कार्यक्रममा सरोकारवालाले पनि बोलाउने मेरो योजना छ। तैपनि यदि यहाँले अझै बढी जानकारी लिन आउनुभयो भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, विद्यालयमा आउनुहोस्, के गर्दैछु मैले भन्ने कुराहरू पनि प्रत्यक्ष रूपमा अनुभव गरेर गफ भन्दा पनि अलिकति काम विशेषमा बढी ध्यान दिनुपर्छ।
प्रत्यक्ष रूपमा हेर्न सक्नु, विद्यालयमा भिजिट गरेर ती कुराहरू हेर्न सक्छन्।
भिजिट गरेर के गर्दै रहेछ त भनेर अरू विद्यालयहरूले पनि सञ्चालन गर्न सके भने त्यो चाहिँ एउटा चाहिँ ठुलो उपलब्धि हुनेछ मलाई भन्ने मलाई आशा छ र यसमा चाहिँ सम्पूर्ण सम्बन्धित निकायको सहयोग प्राप्त हुनेछ, अभिभावक, विद्यार्थी होइन, अब अन्य सम्बन्धित निकायको पनि सहयोग प्राप्त हुनेछ भविष्यमा भन्ने अपेक्षा गर्दछु मैले।
ओके, व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिनुभयो, सरलाई धेरै धन्यवाद छ।
हस् त, हजुरलाई पनि धन्यवाद। यहाँ फेवा टेलिभिजनमा आएर आफ्ना विचारहरू विद्यालयसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित होइन, हाम्रा शैक्षिक क्रियाकलाप सम्बन्धित जुन कार्यक्रममा मलाई बोलाएर यहाँहरू समक्ष आफ्नो विचारहरू राख्ने चाहिँ एउटा जुन अवसर दिनुभयो, यहाँहरूलाई पनि फेवा टेलिभिजन लगायत सम्पूर्ण तपाईँलाई समेत म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार। हाम्रो कार्यक्रम शैक्षिक सरोकारमा हामीले कुराकानी गऱ्यौँ भास्कर मेमोरियल स्कुलका संस्थापक निर्देशक विश्वराज बास्तोला सरसँग। उहाँ चाहिँ गण्डकी प्रदेश जुन प्याब्सन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरेर उहाँ यो टिचरहरूको ट्रेनिङ प्रदान गर्ने संस्था एन फोर्सका सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसहित आजको लागि शैक्षिक सरोकारको समय यहीँ सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। यहाँहरूले फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।